हजुर नमस्ते।
नमस्ते। नम्बर माग्यो, यहाँ त म पुगिरहेको छु,
ए काठमाडौँ के गर्दै हुनुहुन्छ अहिले?
म हस्पिटलमा छु।
ए हस्पिटलमा? के बिरामी हुनुहुन्छ कि क्या हो?
हजुर, म बिरामी छु। कहाँदेखि गर्नुभएको?
ए म चाहिँ मिडियाबाट हो है,
हजुर
अनि त्यही भएर मैले हजुरलाई फोन गरेको थिएँ है।
हजुर,
अनि बिरामी चाहिँ के बिरामी हो तपाईँ?
बिरामी, म बिरामी छु त्यस्तै। अब पछि भनौँ न नि, सबै त साथीहरूले पनि थाहै छ त।
ए अँ, उहाँहरूले नै मलाई नम्बर दिनुभएको थियो। तपाईँको छोरी पनि भयो अरे नि त होइन?
हजुर,
ए अनि छोरी चाहिँ कसको हो त?
त्यो छोरीको बाउ त अब खै कहाँ छ कहाँ छ त्यो थाहै छैन।
ए के नाम हो उहाँको चाहिँ?
उहाँको चाहिँ खास चाहिँ उता धरानै भन्यो घर, धरान पनि उता माथितिर नै हो भन्दै थियो मलाई चाहिँ। खै अब त्यस्तै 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 धम्काउँथ्यो मलाई पनि, त्यस्तो त्यस्तै अब बोल्दै गएपछि अब पछि
ए ए अनि अहिले छोरी तपाईँकै साथमा छ
त्यस्तै भयो। साथमा छैन तल, अब एनआइसीमा छ, खै के हो, भर पनि छैन, खै आस पनि छैन खै।
छोरीको?
हजुर,
अनि तपाईँले त्यहाँ स्याहार सुसार कसले गरिरहेछ अहिले? अब त अनि एकदमै स्याहार सुसारको जरुरत छ तपाईँलाई।
स्याहार त अब त्यही भाइले अस्ति मैले कन्ट्याक्ट गरेर उसको अङ्कलको छोरा अरे, अनि त्यो भाइले स्याहारिरहेको छ। जस्तो कहाँ आउनु आएन नि दुई दिन त, अनि बल्ल बल्ल बोलाएर फेरि आएको छ नि। अहिले
ए अहिले चाहिँ तपाईँको श्रीमान आउनु भएको छ?
आउनु भएको छैन नि त्यो भाइ त, त्यो भाइ हो नि त, त्यो भाइ त मेरो श्रीमान होइन नि।
ए भाइ चाहिँ आएको छ?
अनि अस्ति अत्तालेर अनि अब म त्यस्तो भयो त अस्ति म आउने थिइनँ नि भन्दै हुनुहुन्थ्यो,
अँ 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 अनि अस्ति जेठाजुहरू आउनु भएछ तपाईँको होइन, थाहा पाएर आउनु भएछ।
आउने थिइनँ नि यस्तो भयो।
अनि उहाँहरूले चाहिँ के भन्नुभयो? अब के गर्ने बुहारी यताउति के भन्नु भएन?
खै जेठाले गर्दा त केही भन्नु भएन मलाई त। अब खै अब के गर्ने यता त्यता, अब भोलि पर्सि निको हुने, त्यसपछि अब खै कता के गर्ने यता त्यता भन्नुभयो।
हजुर।
आउने बेला मैले भेटेर आउने भएन।
ए अनि अहिले तपाईँको अवस्था कस्तो छ दिदी?
अनि अवस्था त अहिले त के गर्नु छ र, आफ्नो त अब डेङ्गु पनि निको भएको छैन, उठ्न नसक्ने अवस्थाहरू त चढाएको कति भयो, 3-4 बोतल भइसक्यो, चार बोतल भयो, सानो चिकित्सासँग 5 बोतल त्यस्तै छ।
अँ
घाउ घाउ पाकिरहेछ।
ओहो, अनि तपाईँको त्यस्तो बिजोग भएछ अनि हेर्ने मान्छे त्यही कोही छैन है तपाईँलाई? त्यो अब सुत्केरी अवस्थामा अब अलिकति स्याहार सुसार हुनु पर्यो, अलि राम्रो हुनु पर्यो, पोसिलो खानेकुराहरू खानु पर्यो।
छैन नि, अब हुनु नहुनु गल्ती भइगयो, गरिहालेँ।
हजुर।
खै अब यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ मैले, तर मैले गल्ती चाहिँ गल्ती नै गरेको मैले अन्जानै झुटो गरेँ।
श्रीमानसँग तपाईँको सम्पर्क हुँदैछ कि छैन? उहाँ जो मलेसियामा हुनुहुन्छ नि विदेशमा, मनकुमार मनोज लिम्बू,
खै कल गर्नु भएको छैन, कल गर्नु भएको छैन त।
कल गर्नु भएको छैन?
हजुर,
अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? उहाँले पनि त यो भिडियो त हेर्नुहुन्छ होला।
अब खै अब के भन्नु, अब मैले गल्ती छ, अब अन्त त जे भन्नुहुन्छ म त त्यही मान्छु, आफ्नै गल्ती छ, आफूले अब के गर्नु, आफ्नो गल्ती हो त त्यो सबै।
ए हजुर। अनि त्यो हजुरको त्यो हस्पिटलको त्यो डकुमेन्ट छ नि,
हजुर,
त्यहाँ त नि जय बहादुर गुरुङ भनेर, ए जय बहादुर मगर भनेर चाहिँ नि श्रीमानको नाम भनेर लेखिएको रहेछ।
त्यो भाइले त कसलाई लेखौँ कसलाई लेखौँ भन्दा म भित्र हुँदा हुन्छ, उसले त्यस्तो लेखेको रहेछ। म चाहिँ भित्र हुलाएको थियो इमर्जेन्सीमा होइन।
अँ अँ
अनि त्यतिखेर चाहिँ अब त्यो कोठाको मान्छेहरू पनि थियो, त्यतिकै इमर्जेन्सीमा हुँदा चाहिँ सोद्धा चाहिँ अब के लेखौँ के लेखौँ भन्दा चाहिँ उसले त्यस्तो लेखेको मात्र अरे।
अँ ए अब यहाँ तपाईँको जेठाजुसँग पनि हाम्रो कुरा भयो कि, जेठाजु तपाईँको चाहिँ नन्द जति पनि यहाँ सबै तपाईँको आफन्तहरू सबैसँग कुरा भयो।
के गर्नु? हजुर,
उहाँहरू भन्नुहुन्छ अब
दाजुहरूले माइतीहरूले पनि फोन गर्नुभयो?
माइतीहरूसँग पनि कुरा भयो होइन, माइतीहरूसँग पनि तपाईँको जेठाजुसँग चाहिँ कुरा भइसकेछ है।
हजुर
अब उहाँहरू के भन्नुहुन्छ भने अब जोसँग अब गए पनि खुसीसँग रहोस्, अब यता चाहिँ अब कानुनी कुराहरू के छ प्रक्रिया त्यो चाहिँ क्लियर गर्नु, जानु, बरु राम्रोसँग खुसी खुसी नै गरी खानु भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो है।
हजुर।
अब गल्ती भनेको अब मान्छेबाटै हुन्छ, अब त्यो गल्तीको समस्याको समाधान अब बाजेर जुधेर त हुँदैन, होइन?
हजुर। अनि नानी सानो खुच्चे पनि त लिएर आउनु भएको थियो दाजुले भन्नुभयो होला नि त सर।
बसेको घर को
नानी त अहिले यहीँ छ।
माथि गाउँमा छोरा बसेको घर चाहिँ
के
त्यो नि माथि त्यो गाउँमा छोरालाई राख्नु भएको रहेछ होइन?
कुन छोराले त
तपाईँको छोरा नि?
फुच्चे।
गाउँमा?
फुच्चे छोरा
काठमाडौँमा कहाँ राख्नु?
कहाँ गाउँमा?
काठमाडौँको कहाँ राख्नु भएको थियो?
उता त्यो कोठाकै साथीहरूको, त्यही कोठा वत्र पत्र साथीहरूकोमा राखेको थिएँ। मलाई डेङ्गु लाग्यो, अनि डेङ्गु लागेपछि छेउ नपठाउँ भनेर उता छोडिदिएको छ।
ए त्यहाँ चाहिँ
अनि डेङ्गु अब त्यस्तो अवस्थामा ल्याइयो भने त पनि डेङ्गु सर्छ। अनि त्यही भएर मैले त्यो दिदीलाई अब लु मलाई डेङ्गु
कति के आफन्त हो कि चिनेको त्यस्तो केही?
आफन्त त होइन नि, अब त्यहाँ गएको त म दुई दिन त तिनजनाको मान्छे कोठामा त तिनजना भएको।
ए
त्यस्तो बिराम हुँदाखेरि चाहिँ म यता त्यस्तो बिराम हुँदा चाहिँ उनीहरूले चाहिँ स्याहार्नु भएको भयो र फेरि उनीहरूले त हस्पिटललाई त तिनजनाको मान्छे होइन,
हजुर हजुर। ए तपाईँको बच्चा चाहिँ, ए बच्चा चाहिँ अनि कस्तो नर्मल डेलिभरी भयो कि अपरेसनै गर्नु पर्यो कि?
अपरेसन गर्नु पर्यो नि, नर्मल त छैन,
ए अपरेसनै गर्नु पर्यो है?
अपरेसन गर्नु पर्यो। अपरेसन गरेर अब घाउ साउ पाकिरहेको छ, कति दिन लाग्छ खै थाहै छैन।
अनि अपरेसन गर्दा त अनि को जिम्मेवारी लिने यताउति त भयो त्यतिखेर त सोध्यो होला हस्पिटलले, को बस्यो जिम्मेवारीमा चाहिँ?
हस्पिटलमा सोद्धाखेरि त्यो भाइ बस्नुभयो कि त्यो दाइ बस्नुभयो, त्यो त सोध्नै बाँकी छ मैले।
ए अनि उहाँहरूले चाहिँ उहाँहरू त्यहाँ बस्नै पर्ने चाहिँ?
यस्तो नि त अब अवस्था त्यस्तो थियो। अब नराम्रो त यहाँ त मलाई त्यो सिजर गर्दैन नि त।
त्यो भाइ चाहिँ तपाईँको के देवर हो कि कस्तो?
अनि मैले त बस्दिनँ, देवर त होइन क्या त्यो भाइ। उसले त अत्ताले त अस्ति के भन्दै हुन्थ्यो, अत्ताले के भन्थ्यो, मेरो भाउजू हो भन्दै हुनुहुन्थ्यो।
देवर पर्ने?
अनि उसले त अब यस्तो मलाई त यस्तो थाहा थिएन भन्दै हुनुहुन्थ्यो क्या।
ए अँ अँ ए
अनि त्यसो भनेपछि अब भोलिपल्ट पर्सिपल्ट आउनै भएन। अनि अहिले पनि अब खासै त्यति आउनुहुन्न।
अनि अहिले तपाईँ एक्लै हुनुहुन्छ?
म त अहिले त एक्लै छु। झनै अब यहाँ कोठामा एक दुईजना बिरामी हुनुहुन्छ, कपडा चेन्ज गर्नु उनीहरूले ल्याइदिन्छ, सिस्टरहरूले यसो ल्याइदिनुहुन्छ।
अनि खानपिन चाहिँ?
खानपिन त अब त्यही अब क्यान्टिनमा पठाउँछु, खायो बिहान खाजा खायो, अनि खाना खानु चाहिँ मन लागेको छैन, त्यही अब खाना अब
अनि हस्पिटल उपचार खर्च चाहिँ कसले गर्दैछ अब?
हस्पिटलको उपचार त अब दयाले पनि अलिअलि अब सहयोग गर्दैछ,
माइतीबाट?
गर्दैछन्। हजुर अब सबै कुरा पछि आएर कुरा गरौँला है।
ए दाई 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 भन्नाले को, जयबहादुर मगर?
माइतीबाट क्या, माइतीबाट त्यो जयबहादुर मगर त मैले त भाइ भन्छु।
ए माइतीबाट? अँ
अब खै त्यो तपाईँहरूको अब खै शङ्का गर्नु के गर्नु अब त्यो तपाईँहरूको ठाउँमा छ। अब
होइन, यस्तो नि त दिदी, शङ्का भन्दा पनि त्यो हस्पिटलको डकुमेन्टमा चाहिँ श्रीमानको नाम चाहिँ जयबहादुर मगर भनेर लेखिएको रहेछ, अनि त्यही भएर मात्रै सोधेको हो है।
खै अपरेसनमा हुलाएपछि चाहिँ अब त्यो भाइले कस्तो नाम लेखौँ लेखौँ भनेर उसले चाहिँ अब केही भनौँ भनौँ गरेर त्यो लेख्नु भयो अरे।
ए खास त्यो ए अनि तपाईँहरूको अनि कति वर्षको रिलेसनमा चाहिँ अनि अब बिहे गर्ने सल्लाह भयो होला, कसो भयो होला?
म चाहिँ अपरेसनमा इमर्जेन्सी हुलाउनु भयो होइन। त्यस्तो बिहे गर्ने कुरै भएन नि, बोलेको भएन, धेरै पनि छैन।
ए
कतिमा भेटेँ पहिले म धरान झरेको थिएँ, त्यतिर घर जाँदाखेरि गाडीमा भेटेको, अनि त्यतिर गाडीमा सँगै गइयो। अनि त्यहाँदेखि सँगै गएर म बानन्दे उठेर त्यही बेला रमेश भाइ के को लिन आएर म त्यहाँदेखि गएँ त। अनि उनीहरू उता गयो, त्यतिकै बोलेको भरको मात्र क्या। अनि त्यतिकै त्यतिकै बोल्दा बोल्दै त्यो बोलेको मात्र हो।
जस बोल्दा बोल्दै माया प्रीति बस्यो,
अब खै के हो कता के थाहै छैन।
अनि बोल्दा बोल्दै माया प्रीति बस्यो, छोरी पनि जन्मियो।
अखेरमा आफ्नो खै भइहाल्यो
अब यहाँ छोरी छ है, छोरा छ, अब माया त लाग्छ होला।
लाग्छ नि, अब के गर्नु।
अब ठिकै छ दिदी, अब गल्ती त हो, अब गर्नुभयो तपाईँले। श्रीमान विदेशमा अब तपाईँकै लागि छोराछोरीकै लागि भनेर दिनरात खटिराखेको मान्छे, अनि जानुभएछ। यहाँ एउटा मेसेज पनि लेख्नु भएछ तपाईँले, म आफ्नो बाटो लागेँ, म बाध्यता भएर हिँडेँ पनि भनेर लेख्नु भएछ। किन तपाईँलाई चाहिँ बाध्यतै चाहिँ कसले गरायो त्यसरी हिँड्नकै लागि चाहिँ?
अब त्यस्तो अब 7 महिना पुगिसक्यो, अब के गर्नु गर्नु भयो, त्यो मान्छे पनि हारी अनि गएँ, भागेपछि
ए पेटमा 7 महिनाको बच्चा नि भइसक्यो, अब के गरौँ गरौँ, यहाँ कसरी लुकाउँ, अप्ठ्यारो भयो त्यो भएर।
अनि हल्का अब बिराम पनि हल्का कस्तो बिराम पनि कस्तो कस्तो भइरहेको थियो, अनि त्यसपछि भागेँ।
अनि यहाँ त तपाईँको व्यवहारले गर्दा भनेर
ए अनि त्यहाँ म हिँडेँ तपाईँको व्यवहारले गर्दा पनि लेख्नु भएको रहेछ। कसको व्यवहार त्यो चाहिँ, कसलाई, श्रीमानलाई भन्नुभएको हो कि?
अब बेला त अब त्यो त अगाडिको हो, तिनीहरू त अब अलि भर्खर मैले माया लाग्दा लाग्दा हिँडेँ, अब के भनौँ भनौँ भनेर त्यस्तो लेखेर हिँडेँ। त्यो बेला त अगाडिको हो, त्यो पुसमा पुसभन्दा पनि अगाडिको कुरा हो।
अब होइन दिदी, अब श्रीमान श्रीमतीमा अलिअलि ठाकठाक ठुकठुक त हुन्छ जसको पनि होइन।
हजुर।
अब त्यही हो, लिमिट क्रस गर्नु भएन। अरू त अब जति जे भयो नि यसो गाजाङगुजुङ श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् नि होइन, एकछिन झ्याप्पै हुने एकछिनमा चाहिँ मिल्ने। अब यहाँ अब तपाईँले अब घर छोडेर हिँडिसके पश्चात चाहिँ अब अलिकति अप्ठ्यारो भएको हो। अब तपाईँ घर छोडेरै नगए पनि अब नानी यतै धरानमै तपाईँले जन्म दिए पनि सायद अब त्यो खालको रुट काम किसिमको व्यवहार चाहिँ हुँदैन थिएछ है। अब कसको हो के हो, बरु सम्मानसहित तरिकाले जिम्मा लाउँथ्यौँ,
अब त्यसो त त्यस्तो भनेर सोचेकै थिएन नि। अब
सम्मानसहित जिम्मा लाउँथ्यौँ, त्यसरी बिजोग भएर बस्नु त पर्दैन थियो भन्ने खालको कुराहरू गर्नुभयो तपाईँको चाहिँ आफन्त सबैले है।
त्यहाँ अहिले अब त्यहाँ हस्पिटल अहिले कसले लाने, अहिले त्यस्तो आवेशमा कता के हुँदा पड्काइहाल्छन् कि क्या छ, गल्ती आफ्नै छ, अनि डरहरू छ नि त, डर त अब
कहाँ पड्काउँछन् हौ, पड्काउने भए त्यहाँ हस्पिटलमा त्यहाँ सबैजना तपाईँको नन्द जेठाजु आएर भेट्नुभयो, के उहाँहरूले थर्काउनु भयो, गाली गर्नुभयो?
दाजुले त खासै छैन, बहिनीले त कुराहरू त सोध्नु भएको थियो।
अनि अलिअलि कुरा त अब चेपिहाल्छन् नि हो होइन, तर त्यस्तो ऊ गर्ने खालको त कुरा आउँदैन नि त। ल ल अब दिदी, अब जे जस्तो भए पनि अब तपाईँको सुस्वास्थ्यको कामना, चाँडै निको हुनुहोला होइन, छोरी पनि अब चाँडै राम्रो होस्।
अब फेसबुकमा यति सारी उता नानीको बाउले के अरे ब्लक हानिहाल्छ, मेरो फेसबुक पनि उतै चलाउँछ। अनि त्यही भएर फोन कन्ट्याक्ट मात्रै थियो, त्यस्तो फोटो सोटो भएन क्या।
हजुर हजुर।
न त फेसबुक चलाउनेहरूको त कति कति हुन्छ नि फेसबुक चलाउँदा।
ए ए ए
अब मेरो आइडी उतै चलाउँछ, अब उतै चलाएर सबै थाहा हुन्छ।
हजुर हजुर। यहाँ अब एकदमै हजुर हजुर हुन्छ दिदी, अब तपाईँसँग हाम्रो यस कुरा भयो, तपाईँ राम्रैसँग बस्नुहोला, छिटै चाँडै निको हुनुहोला, जाति हुनुहोला है।
फेसबुक आइडी साइडी भएन क्या।
अब हामी त यही भन्छौँ तपाईँलाई, अब गल्ती भनेको भई जसको नि हुन्छ, अब जानेर होस् चाहे अन्जानमा होस् होइन, गल्ती त हुन्छ कि दिदी। अब तपाईँले पनि मजाले गरी खान सक्नुहुन्छ, आफ्नो नयाँ जिन्दगी सुरु गर्न सक्नुहुन्छ। नभए अब यता तपाईँको मनकुमार लिम्बू होइन, मनोज लिम्बू, तपाईँको अब पहिलाकै श्रीमानले फेरि स्वीकार्छु मिलेर बसौँ भन्नुभयो भने पनि झनै राम्रो होइन। तपाईँहरू
उसले त अब कहाँ स्वीकार्छ र, म त स्वीकार्दैन नि यसलाई।
अब उहाँको मनको कुरा हो, अब हामीले सोधेका छैनौँ, बुझेका छैनौँ, अरूको मनको कुरो अब बुझ्नु,
स्वीकार्नुहुन्न नि,
अब स्वीकार्नुहुन्न भने पनि ठिकै छ।
स्वीकार्नुहुन्न।
अब उहाँलाई आफ्नो बाटोमा गरी खान दिनुहोस्, तपाईँ आफ्नो बाटोमा गरी खानुहोस्। अब यदि उहाँले स्वीकार्नुभयो भने मिलेर गरी खानु होला। अब हामी त अब अरू के भन्न सक्छौँ र होइन। अब एकजना चाहिँ अब एक्कासी चाहिँ अब यसरी बच्चा छोडेर चाहिँ आमा फरार भयो, हरायो भनेपछि अब माइती पक्षबाट पनि अब कि सास चाहियो कि लास चाहियो, हाम्रो छोरी चेली जिम्मा दिएको हो भन्ने खालको कुराहरू आएपछि अब यहाँ जेठाजु यहाँ अब सबै परिवारलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। त्यो भएर चाहिँ उहाँहरूले खोजी गर्नुभयो।
पछि त सम्पर्कमा आएको थियो नि त, भन्नु भएन तपाईँहरूलाई?
खै उहाँहरूले भन्नु भएन, अब 13-14 दिन भयो भन्नुभयो।
पछि तपाईँले यता लाउनु भएको थियो नि सम्पर्कमा,
ए त्यसपछि चाहिँ सम्पर्कमा आएको कुराहरू उहाँहरूले गर्नुभयो।
त्यसपछि चाहिँ अब माइतीहरूले भनेको अब त्यसरी।
त्योभन्दा अगाडि त थिएन नि त। अनि जब हामीले खोजी गऱ्यौँ बल्ल चाहिँ अनि उहाँ तपाईँ सम्पर्कमा आउनुभयो भनेर फोन पनि गर्नुभएको थियो। अनि त्यही भएर हामी आज आयौँ, उहाँहरू पनि भेट्न आउनुभयो त्यता हस्पिटलमा होइन।
हजुर।
हजुर हजुर, ल ठिकै छ। अब तपाईँसँग यही कुरा गर्नु थियो है। के अब तपाईँको जेठा श्रीमान अब मलेसियामा हुनुहुन्छ, भिडियो त हेर्नुहुन्छ पक्कै पनि।
के अब उहाँसँग के अब माफी माग्छु भन्नुहुन्छ कि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
के गर्ने र हौ, खै म त के पनि दिमागले भ्याउँदैन, माफी दिँदा माफी दिनुहुन्न, आफ्नो गल्ती भएपछि त्यसो भन्नु पनि मैले अब कसरी र अब खै अहिले माफी माग्छु भन्दा पनि उसले के भन्छ, जुन अधिकारले जुन नियमले माफी माग्छ भने मैले के दिनु जवाफ, त्यस्तो जवाफै छैन।
हजुर। हजुर हजुर, त्यो पनि हो।
गल्ती त मेरै छ, त्यही भएर भन्नको लागि त के भन्नु, माया त
श्रीमानको त माया लाग्थ्यो होला नि त उहाँलाई।
लाग्छ नि, लाग्नु त के गर्नु, माया लागेर पनि गऱ्यो। अब त्यस्तो अवस्था के हो के हो, कहिले अनलाइनमा नहुँदा पनि टेन्सन लाग्छ, ला मेरो त गल्ती यस्तो छ, कसैले सुनाएर आइहाल्यो कि भन्ने डर पनि हुन्थ्यो अगाडि पनि, त्यस्तै हुन्छ नि।
हजुर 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 हजुर। ल ल दिदी, अब चाँडै निको हुनु होला। हस्पिटलले कहिलेसम्म डिस्चार्ज दिने कुरा छ?
थाहै छैन,
ए, अहिलेसम्म थाहा छैन है?
थाहै छैन, सोधेको थाहै छैन, हामीले भन्न सक्दैनौँ भन्दैछ।
ए ए हुन्छ दिदी। अनि मैले एउटा कुरा सोध्न चाहेँ, जब तपाईँ यहाँबाट घरबाट निस्किनु भयो, तपाईँ काठमाडौँ कसको सम्पर्कमा चाहिँ पुग्नुभयो त्यहाँ चाहिँ?
मैले भनेँ नि अघि नै तपाईँलाई,
अँ
त्यो मगर भाइ थियो नि, त्यसको घर परिवार यता छ भनेको सुनेको थिएँ मैले, काठमाडौँमा घर परिवार छ भनेको सुनेको थिएँ मैले होइन।
अँ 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 जयबहादुर मगर।
अनि त्यही भएर हजुर, अनि त्यसो भनेको थिएँ र मैले भनेँ भाइ मलाई यस्तो यस्तो समस्या परेको छ, त्यहाँ मेरो बहिनी छ भने मलाई स्याहारोस् न, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, मेरो नानीहरू पनि बिहेको हुनै पऱ्यो, म पनि यस्तो भएको छु अब भनेर मलाई कस्तो टेन्सन लाग्यो भनेर मैले भनेँ।
हजुर। अँ ए
भन्दाखेरि त्यसले भन्यो भाउजू मेरो त अब घर परिवार त मसँगसँगै छ, त्यहाँ मेरो चिनेको एकजना भाइ छ, अब उसलाई भने हेर्छु के भन्छ, भ्याउँछ भ्याउँदैन भन्नुभयो क्या। अनि त्यसो भन्नुभयो। अनि त्यसपछि फेरि त्यो भाइको नम्बर दिएर म यहाँसम्म आएको।
ए ठिक छ। अब उहाँले आफ्नो मानवताको हिसाबले तपाईँलाई अब स्याहार सुसार गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्तिममा हजुर
अब मैले त भनेँ अगाडि त नानीहरू पनि दुईजना छ, अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, माइतीतिर जाउँ माइतीतिर पनि अब स्वीकार्दैन, माइतीतिर पनि म आएको।
हजुर
त्यस्तो भएपछि कहाँ जाउँ कहाँ जाउँ, म अब धरानतिर न अब गएर यता बसौँ, कहाँ बसौँ, धरान एरिया त सबै अब थाहा छ कि थाहा छैन सबैलाई डर भयो।
अँ त्यस तपाईँ अब यस्तो भयो नि त, अब गल्ती भइहाल्यो, पेटमा बच्चा आइहाल्यो, अनि अब माइतीतिर जाउँ पनि अप्ठ्यारो, घरतिर सुनाउनु पनि अप्ठ्यारो, जस तपाईँलाई त्यो अप्ठ्यारो भयो।
म त त्यही हो क्या गल्ती, त्यही भएर त्यस्तो भयो, गल्ती हुन नगर्नु मैले गरेँ, तर त्यो सधैँ त्यो गल्ती अनुसारको सजाय पनि भोगिरहेको छु जस्तो लाग्छ मलाई।
हजुर हजुर। होइन, त्यो नसोच्नु होला होइन तपाईँले। अब चाँडै निको हुनुहोस्, कसरी हुन्छ आफ्नो नयाँ जिन्दगी राम्रोसँग सुरु गर्नु होला। अब तपाईँहरूको आपसको कुरा हो। अब यता मनोज लिम्बू उहाँले स्वीकारेर राम्रैसँग कुरा गर्नुभयो भने पनि ठिकै छ होइन। अब छुटेरै बस्छौँ भन्नुहुन्छ भने पनि अब तपाईँहरू जस कसरी हुन्छ अब राम्रोसँग गरी खाने बाटोतिर लाग्नु होला। हामी यही शुभकामना दिन्छौँ। पहिलो कुरो त अब तपाईँको सुस्वास्थ्यको कामना, चाँडै निको हुनुहोला है। हुन्छ दिदी, ल मैले राखेँ ल।
अब के कस्तो अब निको भएर आउनु पर्ने हो कि त्यतै के कस्तो गर्नु पर्ने?
निको भएर चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँको यहाँनिर परिवार, घर परिवार यता श्रीमानपट्टिकोले चाहिँ आओस्, आएर भाइलाई डिभोर्स दियोस् अनि ऊ आफ्नो स्वतन्त्र तरिकाले गरी खाओस्, भाइले पनि यता स्वतन्त्र तरिकाले गरी खान्छ। नभए मिलेर बस्छन् भने पनि उनीहरूको आपसीको कुरा हो। जे भए पनि राम्रोसँगले सल्लाहले एउटा समस्याको समाधान निकाल्नु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तपाईँको जेठाजु पनि यहीँ हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुभएको छ।
जेठाजुले त अब त्यही भन्नुहुन्छ नि। कृपया एकाउन्ट रिचार्ज गर्नु एक डायल गर्नुहोला।
ल मेरो ब्यालेन्स सकिएछ है। तपाईँको अब जेठाजुसँग सल्लाह भइरहेको छ होला होइन, अब श्रीमानसँग पनि सल्लाह गर्नु, अब नहुने गल्ती हो।
दाजुलाई चाहिँ भनिदिनु, बुहारीले चाहिँ फोन गर्दा उठाउनु, यसो कन्ट्याक्टमा रहनु भनिदिनु। अब अवस्था यस्तो छ कि थाहा छैन,
ए हजुर, जस सबैजना कन्ट्याक्टमै
भाइ कसरी के गर्नु,
रहनु, अब यस्तो अवस्था भयो भन्नुहुन्छ तपाईँ होइन?
मेरो यस्तो अवस्थामा गइदियो भने।
हुन्छ हुन्छ दिदी, हुन्छ। अब तपाईँ बस्नु होला राम्रोसँगले। अरू त्यही हो, उहाँहरूले पनि भन्दै हुनुहुन्छ निको भएपछि एउटा सहमति गरौँ, बाजेर भएन, जुधेर भएन, गल्ती भए पनि अब त्यसको निकास निकाल्ने हो भन्दै हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस् न, त्यति भएपछि त भइगयो। दर्शकवृन्द, अहिले मैले कुरा गरिरहेको हुनुहुन्थ्यो एकजना चाहिँ फरार, र उहाँले भनिहाल्नुभयो मैले गल्ती गरिहालेँ, बिराउन बिराइहालेँ, अब यसको समस्याको समाधान कसरी हुन्छ, परिवारले के भन्दैछन् भन्ने विषयमा उहाँले सोध्नु भएको थियो र यहाँ परिवारको कुरा पनि हामीले राखिसकेका छौँ र परिवारले पनि त्यही भन्दैछ, अब गल्ती त भइहाल्यो, अब समस्याको समाधानतिर जाउँ, उहाँहरू गरी खानुहुन्छ भने पनि गरी खाउन् राम्रोसँगले, होइन? यदि मिलेर बस्छन् भने उनीहरूको आपसीको कुरा हो, मिल्दैनन् भने अब डिभोर्स दिएर सम्बन्ध विच्छेद गरेर चाहिँ आफआफै गरेर नयाँ जिन्दगी सुरुवात गर्दा पनि भयो भन्ने खालको कुराहरू गर्नुभएको छ। अब यो बाँकी कुराहरू सायद अब उहाँ निको भएर आइसकेपछि, जाति भएर आइसकेपछि यो पक्कै पनि हुनेछ भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।